पछिल्लो समय सर्वाधिक चर्चामा रहेका नेपाली क्रिकेट खेलाडी हुन् सन्दिप लामिछाने। इन्डियन प्रिमियर लिग आइपिएलमा सहभागी हुने पहिलो खेलाडी बनेपछि उनी झन चर्चामा छन्। यति मात्र होइन, आइपिएलमा सनसनीपूर्ण प्रदर्शन गरेर उनी नेपाललाई चर्चाको शिखरमा पुर्याउन सफल भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत नेपाल भ्रमणका क्रममा उनको प्रशंसा गरेका थिए। पछिल्लो समयका चर्चित युवा क्रिकेटर लामिछाने को हुन् त? ट्रेन्डिङ नेपालले तयार पारेको एक सामग्री। पछिल्लो समयका स्टार खेलाडी सन्दिप लामिछाने हाल 18 वर्षका छन्। उनको जन्म स्याङ्जाको आरुचौर तालपोखरीमा सन् 2000 अगस्त 2 तारिकमा भएको थियो। उनले आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको 16 अप्रिल 2016को नामिबिया विरुद्धको खेलबाट लिस्ट ए क्रिकेट सुरुवात गरेका थिए। योभन्दा पहिले उनी नेपालको अन्डर 19 क्रिकेट टिममा छानिएका थिए। सेप्टेम्बर 2016मा उनलाई अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले सिडनी स्थित वेस्टर्न सबअर्ब डिस्ट्रिक्ट क्रिकेट क्लबमा खेल्नका लागि निमन्त्रणा पठाएका थिए। छोटो समयमै नेपाली क्रिकेट टोलीको चर्चित सदस्य बन्न सफल लामिछाने आफ्नो प्रदर्शन र बलिङको कारण चर्चित छन्। आइपिएलको अक्सनमा सन्दीपलाई दिल्ली डियर डेभिल्सले 20 लाख भारतीय रुपैयाँमा खरिद गरेको थियो। लेग स्पिन बलिङ र गुगलीका कारण परिचित सन्दीप आइपिएल अक्सन सूचीको 276औं नम्बरमा थिए भने एसोसिएट राष्ट्रबाट यो सूचीमा पर्ने उनी दोस्रो खेलाडी थिए। भारतीय रेलवेमा जागिरे आफ्ना बुवा चन्द्रनारायण लामिछानेसँग सन्दीप पढाइको लागि भारत पुगेका थिए। भारतमा 4 कक्षासम्म पढ्ने क्रममा बस्दा सन्दीपको क्रिकेट खेलसँग लगाव बढेको थियो। सन्दीपले चितवनको नारायणगढ स्थित क्याम्पस चौर अर्थात् क्याम्पा चौरमा रहेको चितवन क्रिकेट एकाडेमीमा क्रिकेट सिकेका थिए। उनलाई त्यहाँ पूर्व राष्ट्रिय क्रिकेटर राजु खड्काले प्रशिक्षण दिएका थिए। राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक पुबुदु दासा नाइके चितवनमा एक दिने प्रशिक्षणका लागि पुग्दा सन्दीपको बलिङबाट एकै नजरमा प्रभावित भएका थिए। जसपछि आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत युएईसँगको खेलका लागि राष्ट्रिय क्रिकेट टिमको छनौट गर्न आयोजित सुपर लिगमा सन्दीपलाई खेल्ने मौका दिइएको थियो। सुपर लिग अन्तर्गत एक खेलमा सन्दीपले 4 विकेट लिएका थिए। सुपर लिगमा राम्रो प्रदर्शन गरेपछि बङ्गलादेशमा भएको अन्डर 19 विश्वकप 2016 खेल्ने टिममा सन्दीप छनौट भएका थिए। अन्डर 19 विश्वकप 2016मा सन्दीप प्रतियोगिताकै सर्वाधिक विकेट लिने सूचीमा 14 विकेटसहित दोस्रो स्थानमा थिए। आइसिसीले सन्दीपलाई उक्त अन्डर 19 विश्वकपको उत्कृष्ट 11 क्रिकेटरको सूचीमा समेत राखेको थियो। बङ्गलादेशमा भएको अन्डर 19 विश्वकप 2016मा आयरल्यान्डसँग ह्याट्रिकसहित 5 विकेट लिएका थिए। बङ्गलादेश अन्डर 19 विश्वकपमा सन्दीपको लेग स्पिनले निकै टर्न लिएपछि कमेन्टेटरहरूले उनलाई विश्वविख्यात लेग स्पिनर सेन वार्नसँग तुलना गरेका थिए। त्यसबखत बीबीसी लगायतका अन्य अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले उनलाई नेपाली सेन वार्न भनेर समाचार लेखेका थिए। अन्डर 19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीपले 2016 अप्रिलमा नेपालमा सम्पन्न नामिबियासँगको आइसिसी विश्व क्रिकेट लिग म्याचमा नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि खेल्ने मौका पाएका थिए। त्यसपछि सन्दीप राष्ट्रिय टिमका लागि लगातार खेलिरहेका छन्। राष्ट्रिय क्रिकेट टिमका लागि डेब्यू गरेपछि सन्दीपलाई घरेलु टी20 प्रतियोगिता हङकङ टी20 2016 खेल्न बोलाइएको थियो। त्यहाँ उनले अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्कसँग काउलुन क्यान्टोन क्लबबाट खेल्ने मौका पाएका थिए। हङकङमा क्लर्कसँग एकै टिममा खेल्न पाएका सन्दीपको प्रदर्शनबाट प्रभावित भएका क्लर्कले उनलाई अस्ट्रेलियामा खेल्ने प्रस्ताव समेत दिएका थिए। माइकल क्लर्कको निम्तोमा सन्दीप सेप्टेम्बर 2016मा अस्ट्रेलिया पुगेका थिए। अस्ट्रेलिया पुग्ने क्रममा सन्दीपलाई स्वागत गर्न क्लर्क स्वयं एयरपोर्ट पुगेका थिए। उनले अस्ट्रेलियामा वेस्टर्न सबर्न क्लबबाट न्यू साउथ वेल्स प्रिमियर प्रथम श्रेणी क्रिकेट खेलेका थिए। 2.5 महिना अस्ट्रेलिया बसाइका क्रममा सन्दिप लामिछानेलाई क्लर्कले आफ्नो फेसबुक मार्फत प्रत्यक्ष कुराकानी गर्न निम्त्याएका थिए, जुन क्रममा क्लर्कले सन्दीपको निकै प्रशंसा गरेका थिए। सन्दीपलाई 2016 डिसेम्बरमा श्रीलङ्कामा सम्पन्न अन्डर 19 एसिया कपमा नेपाली टिमको कप्तान बनाइएको थियो। त्यसपछि उनले सन् 2017 एसिया अन्डर 19 विश्वकप छनौटमा पनि नेपाली टिमको कप्तानी गरे। सन् 2017 अन्डर 19 एसिया विश्वकप छनौटमा सन्दीपले 6 खेलमा कुल 24 विकेट लिँदै प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएका थिए। 24 विकेट लिँदै उनी नेपालको लागि एकै प्रतियोगितामा सबैभन्दा धेरै विकेट लिने खेलाडी बन्न पुगेका थिए। सन्दीपलाई सन् 2017 फेब्रुअरीमा चर्चित बेलायती क्रिकेट म्यागजिन अल आउट क्रिकेटले विश्वकै उत्कृष्ट क्रिकेटरहरूको सूचीमा पनि सामेल गरेको थियो। उनले पल्सर स्पोर्ट्स अवार्ड 2074 र उत्कृष्ट खेलाडी अवार्ड पाइसकेका छन्।